ट्रमा फर्स्ट या एडिक्सन फर्स्ट?
यसरी बुझ्नुपर्छ है। स्ट्रेसलाई कुन सेन्सबाट अहिलेलाई बुझौँ भने नेगेटिभ टोटली भनेर बुझ्नु परेन। कसरी बुझ्नु पर्यो भने तपाईँको जेनेटिकली तपाईँको एक प्रकारको स्टाइलले तपाईँको ब्रेन डेभलप हुँदै आएछ। एउटा अहिले हामी जेनेटिक पक्ष मात्रै पहिला कभर गरौँ है। मेरो एक प्रकारले डेभलप हुँदै आएछ। त्यसरी डेभलप हुँदाखेरि के हुन्छ भने धेरैवटा हामीमा भएको क्वालिटीहरू पनि अनि मेरो नराम्रो डिजिजहरू पनि, मेन्टल डिजिज धेरैवटा पर्छ जुन जेनेटिकली आउँछ है। त्यो कुराहरू सबै कस्तो भने सतहभन्दा मुनि नै बस्छ कि। अब कि त्यो सतहलाई एक थोपा पनि नचलाइकन जीवन सधैँभरि रेलको पट्टीमा हिँडेको जस्तो हिँडिरहँदैन होइन। भनेपछि स्ट्रेस हामीमा आउने बित्तिकै त्यही स्ट्रेसले गर्दाखेरि धेरै सक्सेसफुल लिभिङ बिताउनु भएको मान्छेहरू पनि हुनुहुन्छ हो। तर त्यही स्ट्रेसले गर्दा के पनि हुनसक्छ भने जेनेटिकली तपाईँ जसरी प्रिडिस्पोज हुनुहुन्छ नि, तपाईँको डिजिजेसहरू अनि तपाईँको ल्याकिङ कोपिङ मेकानिजमहरू जे जे पनि विकनेसहरू छ त्यो पनि सतह बाहिर आउने भयो। अब स्ट्रेस नभएको भए त्यो राम्रो कुरो पनि निस्किँदैन थियो, नराम्रो कुरो पनि निस्किँदैन थियो। स्ट्रेस भइसके पछाडि त्यो नराम्रो कुरो बाहिर निस्किँदाखेरि त्यसलाई राम्रोसँग हामीले कोप गर्न नसक्ने बित्तिकै अटोमेटिकली त एडिक्सन देखिहाल्छ। त्यस कारणले ट्रमा फर्स्ट कि एडिक्सन फर्स्ट भन्नेमा जहिले पनि ट्रमा नै फर्स्ट हुन्छ, जहिले पनि ट्रमा नै फर्स्ट हुन्छ।